हाम्रो जीवनका अनगिन्ती समस्याहरूमध्ये धेरै मोटोपन हुनु पनि एउटा समस्या हो। मोटोपनको कारण बुझी आफ्नो वजनलाई सन्तुलनमा राख्नु नै हाम्रो पहिलो आफूप्रतिको माया हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको समयमा फिट एन्ड फाइन रहन सबैलाई मनपर्छ। आफ्नो तौल नियन्त्रण गर्न सबैले चाहना त गर्नुहुन्छ नै, तर विभिन्न कारणले कतिपय अवस्थामा मोटोपन एकदमै बढिरहेको हुन्छ र यो हाम्रो ठूलो समस्या पनि बनेको हुन्छ। र कतिपय अवस्थामा महिलाहरूको प्राकृतिक हिसाबले नै वजन बढ्छ। बच्चा पेटमा हुँदा, सुत्केरी हुँदा र पछि त्यो मोटोपनलाई ब्यालेन्समा ल्याउन एकदमै कठिन हुन्छ। त्यसैले समयमा नै आफ्नो शरीरलाई स्वस्थ बनाएर वजनलाई सन्तुलनमा ल्याउनुपर्छ, नत्र पछि त्यही मोटोपन एकदमै ठुलो समस्याको रूपमा रहन सक्छ। त्यसैले आजको भिडियोमा मैले मोटोपनका 5 कारणहरू सेयर गर्न लागिरहेकी छु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ मोटोपनका 5 कारणहरूबाट। नम्बर 1, अस्वस्थकर खानपान। मोटोपनको पहिलो कारण नै अस्वस्थकर खानपान हो। हामीले जे पाए त्यही जति बेला पनि खाइरहेका हुन्छौँ। त्यही हामीले खाएको खानाले नै हामीलाई मोटो बनाइरहेको हुन्छ। त्यसैले हामीले कति खाना कुन बेला खाने त्यो बुझ्नु जरुरी छ। आफ्नो खानामा नियन्त्रण गर्न सक्यौँ भने हाम्रो शरीरको तौल पनि हामीले नियन्त्रण गर्न सक्छौँ। नम्बर 2, तनावले शरीरमा नराम्रो हार्मोन निस्कन्छ अनि मोटोपन बढ्छ। मोटोपनको दोस्रो कारण तनाव पनि हो। हामीले धेरै तनाव लियौँ भनेदेखि हामीलाई निन्द्रा पनि लाग्दैन। निन्द्रा नलागिसकेपछि हाम्रो तौल बढ्छ र तनावकै कारण हाम्रो शरीरले नराम्रो हार्मोन निकालिरहेको हुन्छ। त्यो कारणले पनि मोटोपन बढिरहेको हुन्छ। त्यसैले तनावको कारण बुझी त्यो समस्यालाई समाधान गरी तनावरहित जीवन जिउन कोसिस गर्नुपर्छ। समस्या नहुने, तनाव नहुने त कोही पनि हुँदैन, तर त्यो तनावलाई कसरी नियन्त्रण गर्ने, ब्यालेन्स गर्ने, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। नम्बर 3, वंशाणुगत कारणले मोटोपन आफै बढ्दै जान सक्छ। कतिपय व्यक्तिहरूको तनाव पनि छैन, खानपान पनि सबै एकदमै सन्तुलित छ, तर पनि मोटोपन बढ्छ। किनभने वंशाणुगत कारणले उहाँहरूको पुस्ता नै एकदमै मोटो मोटो खालको हुनुहुन्छ भने जति नै गरे पनि मोटो नै भइन्छ। नम्बर 4, शारीरिक गतिविधिको कमी मोटोपनको कारण हो। अहिलेको समयमा हाम्रो सहरी क्षेत्रमा विशेषतः फिजिकल एक्सर्साइजै हुँदैन। कहीँ जानु पर्यो सवारी साधन युज गर्छौँ, काम पनि बसी बसी गर्ने हुन्छ। शारीरिक व्यायाम नपुग्दाखेरि एकदमै मोटोपन बढिरहेको छ। त्यसैले आफ्नो शरीरलाई ब्यालेन्समा राख्नको लागि बिहान बेलुका हामी हिँड्ने अभ्यास गर्न सक्छौँ। यसले पनि हामीलाई वजन कम गर्न सहयोग गर्छ। नम्बर 5, कहिलेकाहीँ कुनै औषधिको असरले पनि मोटोपन बढ्छ। हामीले कुनै पनि रोगको लागि कुनै पनि कारणले औषधि सेवन गरिरहेका छौँ भने पनि त्यही औषधिको असरले पनि हामीलाई मोटो बनाइरहेको हुन्छ। यी विभिन्न कारण छन्, अन्य पनि धेरै कारणहरू छन् जसले हामीलाई मोटो बनाइरहेको छ। हामी किन मोटाइरहेका छौँ यो कुरा बुझेर हामीले गर्न सक्ने जति प्रयास गरेर हामीले सके जति आफ्नो शरीरलाई स्वस्थ बनाउनु जरुरी छ। आफ्नो शरीरलाई स्वस्थ निरोगी राख्नु पहिलो हाम्रो कर्तव्य हो र आफूप्रतिको माया पनि हो। त्यसैले पहिलो माया आफैलाई गरौँ। आफू स्वस्थ भए, आफू निरोगी भए, आफू सन्तुलित भए मात्र हामी अरूलाई पनि स्वस्थ बनाउन सक्छौँ, अरूलाई माया केयर गर्न सक्छौँ। त्यसैले फर्स्ट अफ अल त हामी आफै स्वस्थ हुनु जरुरी छ। आजको भिडियोमा मैले मोटोपनका 5 कारणहरू सेयर गरेँ। मोटोपनको पहिलो कारण थियो अस्वस्थकर खाना, दोस्रो थियो तनावको कारण निस्किने नकारात्मक हर्मोन, तेस्रो कारण थियो वंशानुगत गुण, चौथो कारण थियो शारीरिक व्यायाम नपुग्नु, पाँचौँ कारण थियो कुनै पनि औषधिको असर। आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै health tips, beauty tips, motivational भिडियोहरू तपाईलाई सेयर गर्ने सिलसिला जारी रहनेछ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै जीवनोपयोगी मोटिभेसनल भिडियोमा तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।